अहिले बालेन शाह, हर्क साम्पाङ हैन, गोपी हमाल यी नेताहरूले चाहिँ स्वतन्त्र रूपमा आफ्नो धारणा राखे, राम्रो काम गरिरहेको जनताको प्रशंसा पनि बटुलिरहेका छन्, एकाध बाहेक हैन।
गोपी हमाल,
अब यिनीहरू एकजुट भएर पार्टी खोल्ने तहसम्ममा पुग्ने भन्ने समाचारहरू, उहाँको अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन् हैन। त्यो कसरी बढ्यो भने फेरि विवेकशील साझा नहोला भन्ने।
हामी विवेकशील साझा पार्टी नै रहनुपर्छ भन्ने छैन। देश जसरी राम्रो हुन्छ त्यसरी गर्ने हो। त्यसको अर्थ के हो भने तपाईँको बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जस्ता मान्छेहरू, जस्ता पात्रहरू उहाँहरू एकदम राम्रो हुनुहुन्छ। त्यस्तै अहिले सुमना शाक्यले, सुमनाजीले पनि भनिरहनु भएको छ, सुमना श्रेष्ठले पनि भनिरहनु भएको छ कि हामी सबै मिल्नुपर्छ, अहिले छरिएर रहेका वैकल्पिक धार चाहिँ एकजुट हुनुपर्छ भनिरहनु भएको छ।
सुमना श्रेष्ठ,
हामीले त्यो सबैजनालाई चाहिँ कोअर्डिनेसन गरिरहेका छौँ। आन्तरिक रूपमा चाहिँ हामीले उहाँहरूसँग कुराहरू हाम्रो भइरहेछ, विभिन्न फोरमहरूमा हामी कुरा गर्छौँ। त्यसकारण अब चाहिँ वैकल्पिक शक्तिहरू चाहिँ एकजुट हुनुपर्छ है भनेर हामी भनिरहेका छौँ।
चोरहरू चाहिँ ग्याङ बनाएर हैन हिँड्छन्, साधुहरूको कहिले ग्याङ हुँदैन भन्छन् कि।
अब भनिन्छ नि सत्य अडिग हुन्छ, सत्य चाहिँ सत्यको लागि चाहिँ धेरै चाहिँदैन भनिरहन्छौँ होइन।
यी साधुहरू मिलेर पार्टी खोल्छन् त, त्यो लाग्छ कि लाग्दैन तपाईँलाई?
अहिले मलाई लाग्छ अहिले उहाँहरू खोल्नुहुन्छ। किन खोल्नुपर्छ भने अहिले हामी के भनिरहेको छौँ, जो जो सत्य सत्य मान्छेहरू के भन्छ, म त सत्य हो, मैले केही भन्नै पर्दैन, गर्नै पर्दैन भनेर सबैजना चुप लाएर बसिरहनु भएको छ होइन। त्यही मौकामा चाहिँ असत्यहरू चाहिँ सबैजना असत्यहरू मिलेर चाहिँ असत्यहरू 10जना मिल्यो भने त सत्यको के लाग्छ र होइन? 4जना मिल्यो भने के लाग्दैन। तपाईँहरूले पढिरहनु भएको होला, एउटा कथा चाहिँ तपाईँले सुनिरहनु भएको होला। एकजना मान्छेले चाहिँ तपाईँको खसी बोकेर लिएर आउँदाखेरि 4जना ठग मिलेर चार ठाउँ बसेर बाजे के लिएर आयो, यो त कुकुर हो भनेर एउटा भन्ने, होइन भनेर जाँदा अर्को छेउमा जाँदा अर्कोले नि यो कुकुर हो भन्ने, अलिकति शङ्का लाग्यो कुकुर हो कि। फेरि अर्को ठाउँ जाँदाखेरि होइन बाजे यो के लिएर आयो, यो त कुकुरै हो भने, त्यसपछि हो कि साँच्चै हो कि क्या हो भन्दा लास्टमा जाँदाखेरि अर्को ठगले चाहिँ बाजे लाज छैन तपाईँलाई यस्तो कुकुर बोकेर आउने भनेपछि छोडिदिएर चाहिँ हिँडे जस्तै हो क्या। चार चारजना मिलेपछि, चारजना अब ठगहरू मिलेपछि अरूलाई त गाह्रै हुन्छ नि।
देशको अवस्था ठ्याक्कै त्यही छ।
ठ्याक्कै त नभनौँ, लगभग उस्तै छ।
यो अवस्थालाई चिर्नको लागि हुनुपर्ने चाहिँ के?
सबै वैकल्पिक धाराहरू एकजुट हुनुपर्छ।
अहिलेसम्म भएनन्, अब हुन्छन् त?
के चाहिँ मिलेन छ भने म धेरैवटा ठाउँमा जाँदाखेरि सबै यो वैकल्पिक धारहरू के भन्छन् भने ठिक छ हामी सबै एकजुट हुने हो, हामी मिल्ने हो, ल जाउँ, अब मलाई आजदेखि केही चाहिँदैन भन्छन् होइन। तर लास्टमा के भन्छन्, अध्यक्ष चाहिँ मलाई नै चाहिन्छ भन्छन्। अहिलेसम्म नमिलेको काम कुरा चाहिँ त्यहाँ छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा जो भ्रष्टाचारको रिपोर्ट बाहिर निकालियो हैन, त्यो रिपोर्टमा के छ? षड्यन्त्र छ या फेरि त्यो सिधा सादा छ?
अब यो पोखरा विमानस्थलको मात्रै कुरा नगरौँ न, यहाँ तपाईँको के अरे ओम्नीदेखि लिएर कति घोटाला भएको छ, यहाँ वाइट बडीदेखि लिएर कति घोटालाहरू भएको छ।
हाल सालैको मात्रै।
मेरो यसमा भन्नु चाहिँ के छ भने यदि भ्रष्टाचारी हो भने उहाँलाई चाहिँ सरकारले के अरे न्यायालयले यो भ्रष्टाचारी हो भनेर किटान गरेर दिइसकेपछि, यो मेरो पार्टीको कुरा भन्दा नि यो मेरो व्यक्तिगत कुरा चाहिँ के हो भने तिनीहरूलाई ल्याएर टुँडी खेलमा राखेर सबैले देख्ने गरी गोली ठोक्नुपर्छ।
अब जस्तो न्यायालय न्याय
त्यसको लागि तपाईँको विधान के अरे हाम्रो संविधानै संशोधन गरेर भए पनि त्यो गर्नुपर्छ। प्रधानमन्त्रीले भन्न त भन्नुभएको छ, राम्रै कुरा भन्नुभएको छ, म भ्रष्टाचार पनि गर्दिनँ, म भ्रष्टाचार सहन पनि सहँदिनँ भन्नुभएको छ, म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्नुभएको छ।
मुख पनि हेर्दिन भ्रष्टाचारीको भने।
उहाँले जे भन्नुभएको छ त्यही गर्दा त राम्रो हो नि त, त्यही गर्नुहोस् भन्ने मेरो आग्रह छ।
विवेकशील साझा पार्टी बागमती प्रदेश इन्चार्ज अजित खड्का सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब विवेकशील साझा पार्टी छ र अझै यो पार्टी भन्ने सम्ममा पुगेको हामीले भेट्यौँ होइन। यो यतिसम्म किन भयो? देशको यो वैकल्पिक शक्ति बन्ने तपाईँहरू नै हो भनेर एकताका त्यो चर्चा हुने पार्टी यसरी किन बिलायो त?
हामी बिलाएको छैनौँ, हामी काम गरिराखेका छौँ। हामी नीतिगत कामहरू गरिरहेका छौँ। त्यसैले हामी बाहिर नदेखेका मात्रै हौँ, तर पनि हामी अब एकदम ठुलो मिडियाहरूमा चाहिँ हामी नगइकन हामीले धेरै कामहरू चाहिँ अहिले सूक्ष्म रूपमा गरिरहेका छौँ। र विशेष गरेर हामी आफ्नै आन्तरिक कुराहरूमा सङ्गठन विस्तारको कार्यहरू हामीले गरिरहेका छौँ।
तपाईँको अध्यक्षको मृत्यु भयो होइन, त्यो घटना अझै बिर्सिन सकेको छैन कि पार्टीले उहाँको स्थान लिन कसैले सकेन कि के भएको?
वास्तवमै भन्नुपर्दाखेरि उहाँ अत्यन्तै राम्रो मान्छे हुनुहुन्थ्यो, उज्जवल थापा। उहाँको असामयिक मृत्यु भयो। उहाँले लिएर आउनुभएका धेरै राम्रा कुराहरू थिए, जसमध्ये नेपाल बन्द गर्नु हुँदैन, नेपाल खुल्ला छ भनेर हामी तपाईँको रिक्सा चढेर होस् कि कसै गरेर होस् नेपाल चाहिँ खुल्ला छ भनेर जुन ल्याउनु भयो। अर्को कुरा भनेको यो अहिले तपाईँले देखिरहनु भएको छ शिक्षक सङ्घ सङ्गठनहरूले जसले हडतालहरू आफ्नो ठाउँबाट उहाँलाई मर्का परेको चिज होला गरिरहनु भएको छ होइन। कुनै पनि पार्टीको चाहिँ यस्तो भातृ सङ्गठनहरू चाहिँ राख्नु हुँदैन। विशेष गरेर अझ यो स्वास्थ्य शिक्षा क्षेत्रमा अथवा स्वास्थ्य क्षेत्रमा चाहिँ यो कामहरू गर्नु हुँदैन, यसलाई चाहिँ खारेजै गर्नुपर्छ भनेर जुन उहाँहरूले लिएर आउनु भएको कुरा अहिले आएर पुष्टि भइरहेछ।
अब त्यो कुरा तपाईँको पार्टीले लगेको धेरै जस्ता कुराहरू जनताले ठुलो प्रशंसा गर्थे। अहिले रासोपा केही समय अगाडिको रासोपा जस्तै जस्तै थियो विवेकशील पार्टी, साझा मिसिएर गडबड भयो कि के भयो?
होइन, हामी कोही मिसिएर गडबड भयो होइन, हामीले जति जति सकिन्छ हामी त अझ मिसाउँदै लाग्नुपर्ने छ। यो वैकल्पिक पार्टी भनेको यो अरू पार्टी जस्तो होइन, होइन, जुन जुन विचारको पार्टी हो विशेष गरेर हामीले त्यो कामहरू गरिराखेकै छौँ। र रासोपाको कुरा तपाईँले गर्नुहुन्छ भने हामीले तपाईँको मैदान अथवा खेतीसेती हामीले लगाइदियौँ, त्यसपछि आएपछि हामीले त्यसलाई अलि राम्रोसँग व्यवस्थित गर्न सकेनौँ, उहाँहरू आएर अलि व्यवस्थित गर्नुभएको छ।
त्यो हैसियतमा हुनुपर्थ्यो भन्ने सर्वसाधारण नेपाली जनतालाई पनि लाग्छ कि विवेकशील किन फिल्डमा उत्रिन अझै समय लाग्ने हो?
होइन, हामीले भित्रभित्रै हामीले आफ्नो कार्यक्रमहरू गरिराखेकै छौँ होइन। जस्तो हामीले के पनि गरिरहेका छौँ भने अब हामी अरू दलहरूले जस्तो 84 नै कुरिराखेका छैनौँ। हामीले आफ्नो काम कसरी गरिरहेका छौँ भने जनताको मुद्दाहरूको बारेमा हामीले कुराहरू गरिरहेका छौँ, कामहरू गरिरहेका छौँ। योभन्दा अगाडि पनि तपाईँको के भन्छ त्यो 11 होइन, 1 रुपियाँ तपाईँले खर्च गरोस् वा 2 रुपियाँ खर्च गरोस्, यो डिजिटल सिस्टमबाट गर्दाखेरि 11.30 पैसा कति पैसा काट्छ होइन। त्यो चाहिँ किन काट्ने, जस्तो कि त्यो चाहिँ विद्यार्थीहरूले चाहिँ खाजा खाँदाखेरि पनि काट्दाखेरि सबैलाई मर्का पऱ्यो भनेर त्यसको बारेमा चाहिँ हामीले बालुवाटारमा गएर हामीले धरना पनि गऱ्यौँ होइन, प्रदर्शनहरू पनि गऱ्यौँ। उहाँहरूले चाहिँ जनतालाई सुसूचित गर्ने काम हामीले गऱ्यौँ।
सुसूचित ठिक छ होइन, राम्रो मुद्दा हो त्यो, सबैलाई पिर मर्का त्यसमा छ। तर तपाईँहरूको शक्ति यति भएन कि त्यो ठ्याक्कै फ्याट्टै बन्द गरिदिने त्यो शक्ति भएन भन्न खोजेको हो कि?
अब यो त कुनै कालखण्डमा तलमाथि यताउता त भइ नै हाल्छ होइन। हाम्रो कुरा भनेको विशेष गरेर तपाईँले अघि भने जस्तै गरेर जनतालाई आफ्नो अधिकार र कर्तव्य दुइटै सम्झाउने काम हामी गरिरहेका छौँ। हामी अधिकार मात्रै खोज्दैनौँ, आफ्नो कर्तव्य के हो त त्यो कुरा पनि हामी गरिरहेका छौँ।
जस्तो चुनावको कुरा गरौँ, के गर्छ चुनाव चाहिँ? 84
84को चुनावमा के हुन्छ कसैलाई पनि थाहा छैन। जहाँसम्म लाग्छ 84मा चुनाव हुन्छ कि हुँदैन भन्ने पनि थाहा छैन। अहिले तपाईँको विभिन्न पार्टीहरू वा विभिन्न सङ्घ संस्थाहरू अहिले अब आज नै तपाईँको यो 7 गते आजैबाट चाहिँ राप्रपाले सुरु गरिरहेको छ, त्योभन्दा अगाडि अरूहरूले पनि गरिरहेका छन्। त्यसकारण यसलाई यसै भन्न सकिँदैन। हामीले त आफैले लिएर आएको गणतन्त्रदेखि लिएर धेरै कामहरू चाहिँ गरिरहेका छौँ। त्यसमा अरू केही भन्नु छैन। 84 हामीले कुरिरहनु पर्दैन।
जे जे हुन्छ जनताको लागि, जनताको भलाइको लागि चाहिँ हामी काम गर्दै जान्छौँ।
भनेपछि 84मा चुनाव हुँदैन भन्नुको अर्थ चाहिँ के?
मैले चुनाव हुँदैन भनेको छैन, नहुन पनि सक्छ भने हो।
नहुन पनि सक्छ। किन नहुने? त्यो शङ्का चाहिँ कसरी?
अब 84मा चुनाव हुँदैन भने अहिलेको परिवेश तपाईँले हेर्नुहोस् न, अहिलेको दिनका दिनको चाहिँ तपाईँको चाहिँ यो बन्द हडतालदेखि तपाईँ हेर्दै जानुहोस् न। तर एउटा रमाइलो कुरा छ कि अस्ति चाहिँ तपाईँको ढुङ्गामुढा भयो, आज चाहिँ फुल वर्षा क्या। उहाँलाई चाहिँ म धन्यवाद दिन्छु क्या, होइन, जसले आज कार्यक्रम गर्नुभएको छ उहाँलाई चाहिँ म धन्यवाद दिन्छु, किनभने यही काम त विवेकशील साझा पार्टीले पहिले गरेर आएको काम हो क्या। यसरी ढुङ्गामुढा गर्नु हुँदैन, तोडफोड गर्नु हुँदैन, कसैको सम्पत्तिहरू चाहिँ जलाउनु हुँदैन, कसैलाई नाश गर्नु हुँदैन भनेर पहिलादेखि भनिआएको कुरा हो नि त यो। हामीले भनेको कुराहरूमा अहिले सबै दल चाहिँ आउनु भएको छ, त्यही लाइनमा चाहिँ आउनु भएको छ, तर हामी चाहिँ अलिक पछाडि परेका छौँ क्या।
नीति तपाईँहरूको अभ्यास चाहिँ अरूले गरिरहेको छन्।
नीति हम परेर जस्तो शिक्षामा चाहिँ हामीले भन्यौँ शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्यौँ,
तपाईँहरूले भन्नुभएको कुरा ठिक छ, मैले अघि फेरि दोहोऱ्याएँ, तपाईँहरूको त्यो शक्ति भएन कि शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ अथवा सरकारको मातहतमा हुनुपर्छ भन्ने कुरा त त्यो लागू गराउने त्यो शक्ति कहिले बनाउनुहुन्छ भन्न खोजेको।
त्यो त बिस्तारै हुन्छ, त्यो बिस्तारै हुन्छ। जब मान्छेहरूले बुझ्छन् नि त्यसपछि हुन्छ। अब तुरुन्तै हुनेवाला पनि छ, अब यही यति नै बेला हुन्छ भनेर त भविष्यवाणी गर्न सकिँदैन, तर हुन्छ।
तपाईँहरू राप्रपाको जो आन्दोलन छ राजावादीहरूको, त्यो आन्दोलनमा सहिष्णुता होइन, त्यो किन? सदा सहायता किन?
हामीले कसैलाई सदा सहायता, कसैलाई उपेक्षा भन्ने हामी गर्दैनौँ। जसले देशको लागि राम्रो काम गर्छ त्यसको लागि हामी जहिले पनि welcome गर्छौँ। जसले राष्ट्रको लागि अहित गर्ने काम गर्छ त्यसको लागि हामी कहिले पनि गर्दैनौँ।
यसको मतलब राज संस्था भयो भनेपछि देशको लागि सही हुन्छ भन्ने तपाईँलाई लाग्छ?
एउटा अभिभावक चाहिन्छ भन्ने मलाई लाग्छ। मलाई राज संस्था भनेको राजा ज्ञानेन्द्र नै चाहिन्छ भन्ने होइन।
शक्ति हातमा भयो भने नि।
मैले के भनिरहेको छु भने तपाईँको राजा जनक पनि थिए पहिला, होइन, एलम्बर पनि थिए। त्यस्तै धेरै राजाहरू हामीहरूको पहिला पहिला भएको राजाहरूले कहिलेकाहीँ महेन्द्र मल्ल जस्तो लाग्छ मलाई, उहाँले चाहिँ माथि झ्यालमा बसेर हेरेर कुनै ठाउँमा चाहिँ तपाईँको खानेको कसैले खाना खाएको छैन, कसैको घरको झ्यालबाट माथिबाट धुरीबाट चाहिँ धुवाँ आएन भने उहाँले खाना खानु हुँदैन थियो भन्ने त्यस्ता राजाहरू पनि थिए नि। हामी त त्यस्ता राजाहरूको चाहिँ मा बसेको नेपाल हो नि त। हामीले यही राजा चाहिन्छ भने राजा भएपछि राजधर्म निर्वाह गर्नुपर्छ भन्ने कुरा हो।
अब इतिहास त्यति विश्वासिलो हुँदैन, जित्नेले लेखेको इतिहास हुन्छ भन्छन्। शक्ति हातमा भयो भने मान्छे त्यो अभिभावक होस्, राजा होस् या फेरि जनताको छोरा होस्, त्यो अनमत्तता त्यो त टाउको भन्दा माथि पुग्दो रहेछ त।
सबैमा त्यस्तो हुँदैन।
केपी शर्मा ओलीलाई हेर्नुहोस्,
अब अरूको किन क्रिटिसाइज गर्नु, उहाँहरूले नि पहिला दुःख गरेर आयो होला होइन, उहाँले नि पहिला दुःख गरेर आएको हो। त्यसकारण मैले केपी ओली, शेरबहादुर देउवा, यो ऊ मैले ज्ञानेन्द्र शाह, मैले यो ऊ भनिरहनु पर्दैन, उहाँहरूले पनि दुःख गरेर आउनुभयो होला।
ज्ञानेन्द्र शाह।
तर म उहाँहरूलाई चाहिँ आग्रह के गर्छु भने कमसेकम राष्ट्रको लागि चाहिँ काम गर्नुहोस्। राष्ट्र भए नै तपाईँ काम गर्न सक्नुहुन्छ, घर भयो भने नै तपाईँ बस्न सक्नुहुन्छ। पहिला घर बनाउने काम गर्नुहोस्, घरको रक्षा गर्ने काम गर्नुहोस् भन्छु कि म।
अब तपाईँहरूको पार्टी संरचना जसरी सुरुवात भयो नि, त्यसको कपीको पनि फेरि कपी कपी हुँदै हुँदै अहिले बालेन शाह, हर्क साम्पाङ होइन, गोपी हमाल, यी नेताहरूले चाहिँ स्वतन्त्र रूपमा आफ्नो धारणा राखे, राम्रो काम गरिरहेको जनताको प्रशंसा पनि बटुलिरहेका छन्, एक हात बाहेक होइन।
गोपी हमाल,
अब यिनीहरू एकजुट भएर पार्टी खोल्ने तहसम्ममा पुग्ने भन्ने समाचारहरू, उहाँको अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन् होइन। त्यो कसरी बढ्यो भने फेरि विवेकशील साझा नहोला भन्ने।
हामी विवेकशील साझा पार्टी नै रहनुपर्छ भन्ने छैन। देश जसरी राम्रो हुन्छ त्यसरी गर्ने हो। त्यसको अर्थ के हो भने तपाईँको बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जस्ता मान्छेहरू, जस्ता पात्रहरू उहाँहरू एकदम राम्रो हुनुहुन्छ।
त्यस्तै अहिले सुमना शाक्यले, सुमनाजीले पनि भनिरहनु भएको छ, सुमना श्रेष्ठले पनि भनिरहनु भएको छ कि हामी सबै मिल्नुपर्छ, अहिले छरिएर रहेका वैकल्पिक धार चाहिँ एकजुट हुनुपर्छ भनिरहनु भएको छ।
सुमना श्रेष्ठ,
हामीले त्यो सबैजनालाई चाहिँ कोअर्डिनेसन गरिरहेका छौँ। आन्तरिक रूपमा चाहिँ हामीले उहाँहरूसँग कुराहरू हाम्रो भइरहेछ, विभिन्न फोरमहरूमा हामी कुरा गर्छौँ। त्यसकारण अब चाहिँ वैकल्पिक शक्तिहरू चाहिँ एकजुट हुनुपर्छ है भनेर हामी भनिरहेका छौँ।
चोरहरू चाहिँ ग्याङ बनाएर होइन हिँड्छन्, साधुहरूको कहिले ग्याङ हुँदैन भन्छन् कि।
अब भनिन्छ नि सत्य अडिग हुन्छ, सत्य चाहिँ सत्यको लागि चाहिँ धेरै चाहिँदैन भनिरहन्छौँ होइन।
यी साधुहरू मिलेर पार्टी खोल्छन् त, त्यो लाग्छ कि लाग्दैन तपाईँलाई?
अहिले मलाई लाग्छ अहिले उहाँहरू खोल्नुहुन्छ। किन खोल्नुपर्छ भने अहिले हामी के भनिरहेको छौँ, जो जो सत्य सत्य मान्छेहरू के भन्छ, म त सत्य हो, मैले केही भन्नै पर्दैन, गर्नै पर्दैन भनेर सबैजना चुप लाएर बसिरहनु भएको छ होइन। त्यही मौकामा चाहिँ असत्यहरू चाहिँ सबैजना असत्यहरू मिलेर चाहिँ असत्यहरू 10जना मिल्यो भने त सत्यको के लाग्छ र होइन? 4जना मिल्यो भने के लाग्दैन। तपाईँहरूले पढिरहनु भएको होला, एउटा कथा चाहिँ तपाईँले सुनिरहनु भएको होला। एकजना मान्छेले चाहिँ तपाईँको खसी बोकेर लिएर आउँदाखेरि 4जना ठग मिलेर चार ठाउँ बसेर बाजे के लिएर आयो, यो त कुकुर हो भनेर एउटा भन्ने, होइन भनेर जाँदा अर्को छेउमा जाँदा अर्कोले नि यो कुकुर हो भन्ने, अलिकति शङ्का लाग्यो कुकुर हो कि। फेरि अर्को ठाउँ जाँदाखेरि होइन बाजे यो के लिएर आयो, यो त कुकुरै हो भने, त्यसपछि हो कि साँच्चै हो कि क्या हो भन्दा लास्टमा जाँदाखेरि अर्को ठगले चाहिँ बाजे लाज छैन तपाईँलाई यस्तो कुकुर बोकेर आउने भनेपछि छोडिदिएर चाहिँ हिँडे जस्तै हो क्या। चार चारजना मिलेपछि, चारजना अब ठगहरू मिलेपछि अरूलाई त गाह्रै हुन्छ नि।
देशको अवस्था ठ्याक्कै त्यही छ।
ठ्याक्कै त नभनौँ, लगभग उस्तै छ।
यो अवस्थालाई चिर्नको लागि हुनुपर्ने चाहिँ के?
सबै वैकल्पिक धारहरू एकजुट हुनुपर्छ।
अहिलेसम्म भएनन्, अब हुन्छन् त?
के चाहिँ मिलेन छ भने म धेरैवटा ठाउँमा जाँदाखेरि सबै यो वैकल्पिक धारहरू के भन्छन् भने ठिक छ हामी सबै एकजुट हुने हो, हामी मिल्ने हो, ल जाउँ, अब मलाई आजदेखि केही चाहिँदैन भन्छन् होइन। तर लास्टमा के भन्छन्, अध्यक्ष चाहिँ मलाई नै चाहिन्छ भन्छन्। अहिलेसम्म नमिलेको काम कुरा चाहिँ त्यहाँ छ होइन। अब पनि मान्छेहरूले चाहिँ अब सेक्रिफिसन गर्न पर्यो होइन, आफूले चाहिँ अब मेरो लागि गर्ने होइन, अब हाम्रो लागि गर्ने, देशको लागि गर्ने, हाम्रा सन्ततिहरूको लागि गर्नु परेन। कमसेकम हेर्नुहोस् अहिले तपाईँले एयरपोर्टमा गएर हेर्नुभयो भने दिनको 2000 भन्दा धेरै मान्छेहरू विदेश गइरहेछन्, पलायन भइरहेछन्। त्यसको लागि पनि हेर्नु पर्दैन, अवश्य गर्नुपर्छ। त्यसकारण हामी यो काममा चाहिँ लागिरहेका छौँ।
अब यो आन्तरिक राजनीतिको विषयमा जसरी अब सत्ता परिवर्तन भन्ने कुराहरू आइरहेको छ, यो राज संस्थाको यो आन्दोलनको प्रेसर हो या जनताको आक्रोश हो के हो? किन परिवर्तन हुनुपर्ने? यति राम्रो दुई तिहाईको सरकार छँदै थियो होइन, त्यो चाहिँ किन जस्तो लाग्छ?
अब कसरी दुई तिहाईको सरकार भन्नुहुन्छ तपाईँ?
काङ्ग्रेस एमाले त झन्डै दुई तिहाई छ त।
अब काङ्ग्रेसले सरकार बनायो भने एमाले प्रतिपक्षमा बस्नुपर्ने होइन। तपाईँको चुनावमा आउँदाखेरि के भनेर आउँछन्? चुनावमा गर्दाखेरि तपाईँको उनीहरूको घोषणापत्रमा के हुन्छ? म यो पार्टीको यसलाई भोट दिनुहोस्, म यो पार्टीको यसलाई भोट दिनुहोस् भनेर आउँछ। लास्टमा चाहिँ अनि खाने बेला चाहिँ दुइटै मिलेर गर्ने, त्यो कहाँको सिस्टम हो? त्यो त सिस्टमै भएन। प्रतिपक्षमा बस्ने मान्छेले प्रतिपक्षको भूमिका निभाउनुपर्छ, सत्ता पक्षको मान्छेले सत्ता पक्षको भूमिका निभाउनुपर्छ। सत्ता पक्षले काम बिगार्यो, गरेन, यताउता भने प्रतिपक्षले चाहिँ खबरदारी गर्नुपर्छ। यहाँ त दुवै मिलेर काहीँ हुन्छ?
नैतिकताको राजनीति छैन।
छैन।
यो यही राजनीतिको जनताको आक्रोश चाहिँ योगेश भट्टराईलाई चाहिँ शौचालयमै थुनिदिए जनताले भन्छ, त्यो प्रहरीहरूले बचाउनको लागि थुने भन्ने पनि छ, सेफ राखे भन्ने कुरा। त्यसरी एउटा मन्त्री भइसकेको मान्छे शौचालयमा थुनिएर अथवा जनताको आक्रोशबाट बच्दाखेरि यो राजनीतिकहरूलाई अझै चेत आएको छैन होला?
उहाँहरूलाई चेत आयो होला जस्तो लाग्छ मलाई, पक्कै चेत आएको हुनुपर्छ। कतिलाई चाहिँ प्रेसर आयो होला, कतिलाई के आयो होला। सबै मान्छे स्वाभिमान भएको मान्छे मात्रै त छैनन् होला नि त। कतिले स्वाभिमानै बेचिसकेका जस्तो छ, यसले बेच्यो उसले बेच्यो होइन। तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँलाई त थाहा छ नि त, चौथो अङ्ग तपाईँहरू।
तपाईँहरू त सँगै हिँड्ने मान्छे झन्,
होइन, हिँड्न त हामी सँगै हिँड्ने हो, तर पनि बढी थाहा त हुँदैन हामीलाई पनि, जे थाहा छ त्यो हामीले तपाईँलाई प्रष्ट भनिदिइहाल्यौँ नि।
तपाईँहरूलाई झन् बढी थाहा हुनुपर्छ। यसको अर्थ के हो?
कसको अर्थ?
जनता सचेत भए, नेताहरूको बेमानी समात्न थाले, कसरी बुझ्ने?
यो प्रजातन्त्रमा बोल्ने कुराहरूमा, लेख्ने कुराहरूमा सबैले सबैलाई थाहा छ क्या अहिले, होइन? कसले कति बेला गर्ने, के गर्ने भन्ने कुरा मात्रै नमिले। जनताहरूलाई सुसूचित गर्ने काम हामीले गरिरहेको छौँ।
अब सत्तामा भएको पार्टी, प्रधानमन्त्री हाँकिरहेको होइन पार्टी, त्यो पार्टीले चाहिँ अब 2-4 दिनपछि 1 लाख युवा सडकमा उतार्ने भन्छ, त्यो कति सान्दर्भिक देख्नुहुन्छ तपाईँ?
11 गते त्यो त उहाँलाई नै सोध्नुपर्छ, त्यो जसले गर्नु लाग्नु भएको छ उहाँलाई नै सोध्नुपर्ने कुरा हो यो। यसमा चाहिँ खास भन्यो भने सत्तामा बस्ने मान्छेले जनताको मुद्दा के हुन्, कसो हुन्, जनताको पिर मर्का, शासन प्रणाली कसरी गर्ने, यो सबै सिस्टममै छ नि त। त्यही सिस्टम अनुसार गरे भइहाल्यो नि।
जनताको आक्रोश, आलोचना यो भिड देखाएर तर्साउन खोजेको भनेर बुझ्ने कि नबुझ्ने?
यो कसलाई तर्साउन खोजेको? को तर्सिन्छ अहिले? कोही पनि तर्सिँदैन।
1 लाख उत्रिँदाखेरि त डराउनु पर्यो त, पत्रकार जगत तर्सिएला, प्रहरी तर्सिएला, जनता तर्सिएला,
हामी तर्सिनेवाला छैनौँ, कोही तर्सिँदैनन्, कोही पनि तर्सिँदैन।
व्यापारी तर्सिएलान्।
तपाईँ सत्तामा पनि तपाईँ नै बस्ने अनि प्रतिपक्ष पनि तपाईँ नै बस्ने जस्तो भएन त्यो। मैले अघि तपाईँलाई भने त काङ्ग्रेस एमाले दुइटै सत्ता र प्रतिपक्ष भनेर दुई तिहाई भनेका छन्।
त्यो यो यो
सत्ता र प्रतिपक्षमा बस्नुपर्ने मान्छेहरू उहाँहरू दुइटै मिलेपछि के गर्ने?
यो एमाले पार्टी हुल हुज्जतमा चल्ने पार्टी होइन भनेर केही दिन अगाडि भन्दै गर्दाखेरि 1 लाख फेरि सडकमा उतार्दैछन्। यो अभिव्यक्ति आज बिहान बोलेको अभिव्यक्ति साँझ पनि सम्म पनि टिक्दैन कि यो तरिकाले राजनीति गर्दा कस्तो प्रभाव रहन्छ?
त्यसबारेमा मलाई भन्नु केही छैन।
विवेकशील साझाले यो काम गर्छ कि गर्दैन?
विवेकशील साझा पार्टीले यस्तो काम गर्दैन।
किन गर्थेन?
हामीले हुल हुज्जत पनि गर्दैनौँ, हामीले तोडफोडको राजनीति पनि गर्दैनौँ। हामी शान्तिपूर्वक काम गर्छौँ, जनताको मुद्दाहरूलाई हामीले उठाउँछौँ। जस्तो अस्ति नागरिकताको कुराहरू भए होइन, यी विभिन्न कामहरू चाहिँ जुन जुन भइरहेका छन् त्यस्ता नराम्रा कामहरू चाहिँ हामी गर्दैनौँ। त्यसमा हाम्रो कुनै पनि के भन्छ, हाम्रो के पनि छैन। हामीले गर्ने भनेकै विशेष गरेर विवेक पुर्याएर काम गर्नुहोस् है भनेर भन्छौँ क्या। तपाईँले केही काम गर्नुहुन्छ भने विवेक पुर्याएर गर्नुहोस् भन्छौँ।
देशमा विधिको शासन छ, सुशासन छ, भ्रष्टाचार शून्य छ भन्ने अभिव्यक्ति ओलीबाट बारम्बार सुनिराखिन्छ, त्यो चाहिँ कति सत्यता छ त्यसमा?
अब मेरो हिसाबमा, मेरो व्यक्तिगत हिसाबमा भन्ने हो भने मैले अहिले
मैले केपी शर्मा ओली भनिरहेको छु, त्यो मैले करेक्सन गरेर प्रधानमन्त्रीले भन्नुहुन्छ त्यो कुरा, त्यो चाहिँ कति सत्यता लाग्छ?
प्रधानमन्त्रीले भन्न त भन्नुभएको छ, राम्रै कुरा भन्नुभएको छ। म भ्रष्टाचार पनि गर्दिनँ, म भ्रष्टाचार सहन पनि सहँदिनँ भन्नुभएको छ।
मुख पनि हेर्दिनँ भ्रष्टाचारीको भन्ने
म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्नुभएको छ। उहाँले जे भन्नुभएको छ त्यही गर्दा त राम्रो हो नि त, त्यही गर्नुहोस् भन्ने मेरो आग्रह छ।
गर्नु भएको छैन।
अब गर्नुभएको छ कि छैन तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ त। यत्रो आक्रोश के को लागि त?
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा जो भ्रष्टाचारको रिपोर्ट बाहिर निकालियो होइन, त्यो रिपोर्टमा के छ? षड्यन्त्र छ या फेरि त्यो सिधा सादा छ?
अब यो पोखरा विमानस्थलको मात्रै कुरा नगरौँ न, यहाँ तपाईँको के अरे ओम्नीदेखि लिएर कति घोटाला भएको छ, यहाँ वाइट बडीदेखि लिएर कति घोटालाहरू भएको छ।
हाल सालैको मात्रै।
मेरो यसमा भन्नु चाहिँ के छ भने यदि भ्रष्टाचारी हो भने उहाँलाई चाहिँ सरकारले के अरे न्यायालयले यो भ्रष्टाचारी हो भनेर किटान गरेर दिइसकेपछि, यो मेरो पार्टीको कुरा भन्दा नि यो मेरो व्यक्तिगत कुरा चाहिँ के हो भने तिनीहरूलाई ल्याएर टुँडी खेलमा राखेर सबैले देख्ने गरी गोली ठोक्नुपर्छ।
अब जस्तो
त्यसको लागि तपाईँको विधान के अरे हाम्रो संविधानै संशोधन गरेर भए पनि त्यो गर्नुपर्छ।
न्यायालयको कुरा गर्नुभयो, त्यहाँ जस्तो बारको कुरा सुनिँदाखेरि कम्युनिस्ट काङ्ग्रेसको प्यानलले जित्यो, यो पार्टीको प्यानलले जित्यो भन्ने कुरा आउँछ। त्यो तपाईँको पार्टीले सत्ता हाँकिरहेको भए त्यसमा के हुन्थ्यो, के गर्नुहुन्थ्यो?
हाम्रो पार्टीले सत्ता हाँकिराखेको भए हामी पहिला अघि तपाईँलाई भने सङ्घ संस्थाहरू जुन सङ्घहरू छन् होइन, अथवा अहिलेको हिसाबले भन्दाखेरि युनियनहरू छन् नि, यस्ता युनियनहरू पहिले खारेज गर्छौँ हामी। जब युनियन नै खारेज भएपछि त्यो काम हुँदै हुँदैन नि, यसले गर्ने उसले गर्ने होइन, होइन। यो एमाले, यो काङ्ग्रेस, यो विवेकशील साझा पार्टी भन्ने नै होइन क्या, सबै मिलेर देश बनाउने हो नि त। हामी सबैको उद्देश्य देश बनाउने हो नि। तपाईँलाई थाहा छैन अहिले 2-2 हजार चाहिँ जनताहरू विदेश गइरहेछन्, दिनका दिन चाहिँ त्यो विद्यार्थीहरू कति रोइरहेछन्, यहाँ आमा बाउ रोइरहेछन्, 40-40 लाख रुपियाँ तिरेर गइरहेछन्। म विभिन्न देशमा चाहिँ गएर आउँदाखेरि त्यहाँको बच्चाहरू रोइरहेछन्, यहाँ आमा बाउले फोन गरेर भन्छन् बाबु पैसा पठाइदिए, तैँले लगाए पैसा पठाइदिए भन्छन्। तर उनीहरू के भन्छन्, आमा बा पख्नुहोस् न, अलिकति पैसा पुगेको छैन, अलिअलि पख्नुहोस् भन्छ। उनीहरूलाई खानै पुगेको छैन त्यहाँ। अनि यस्तो काम रोक्नु पर्दैन हामीले। हामीले दिने शिक्षा भने त्यही हो, पढाउने मात्रै हो। पढाएर के भएको छ? तपाईँको 8 क्लास, 8, 9, 10 क्लास तपाईँ पढाउनु भयो, 12 क्लास तपाईँले पढाउनु भयो, अनि तपाईँलाई चाहिँ पछि चाहिँ 6 महिना जति चाहिँ तपाईँ कोरियन भाषा पढाएर त्यो कोरियन भाषामा गएर काम गर्न जान्छन्।
सरकारले
त्यस्तो पनि सिस्टम हो। कोरियन भाषै पढाउने भने 8 क्लासदेखि पढाउनुहोस्, 6 क्लासदेखि पढाउनुहोस्, चाइनिज भाषा पढाउनुहोस्, जुन जुन काम लाग्छ त्यो त्यो भाषा पढाउनुहोस् न, अहिलेदेखि पढाउनुहोस् न, किन 10 वर्ष लाग्ने?
जनताको आर्थिक अवस्था, रोजगारी सिर्जना यी कुराहरूमा सरकारको चासो छैन या फेरि त्यो क्षमता छैन?
सरकारको चासो पनि हुनुपर्छ, सरकारको क्षमता पनि हुनुपर्छ। सरकारले देशमा रोजगारी सृजना गर्नको लागि उद्योग धन्दा चाहिँ खोल्नुपर्छ। सरकारले उद्योग धन्दा खोल्नुपर्छ, उद्योग धन्दा बन्द गर्ने होइन। तपाईँ उद्योग धन्दा तपाईँले खोल्दै हुनुहुन्छ उद्योग धन्दा भने तपाईँलाई त सरकारले सुरक्षा दिनुपर्छ। ल खोल, ल आऊ गर, तिमीहरूलाई चाहिँ के के चाहिन्छ भनेर उसले दिनुपर्छ। सुरक्षादेखि लिएर सम्पूर्ण पूर्वाधार चाहिँ सरकारले निर्माण गरिदिनुपर्छ, तब न यहाँ आएर चाहिँ काम गर्छन्। त्यो काम चाहिँ सरकारको हो। सरकार भने के हो? अभिभावक होइन।
अब जस्तो प्रधानमन्त्रीको प्रशंसा गर्दै गर्दा एकजना निर्माता, कलाकार, गायकले यति अपमान सहनु पर्यो, उनको त्यो फिल्म पनि पुरा डुब्यो होइन, पैसा उठाउन पनि नसक्ने तरिकाले। अनि उनले त्यो अवस्थामा दुखी हुँदै प्रधानमन्त्रीको प्रशंसा गर्दाखेरि यस्तो नहुनुपर्ने, प्रशंसा गर्दाखेरि तारिफ हुने दिन आओस् भनेर एउटा मार्मिक सन्देश छोडेको छन् कि त्यो प्रधानमन्त्रीलाई चाहिँ फेरि त्यो लाग्दैन केपी शर्मा ओलीलाई कि म ठिक छु भन्ने तरिकामा। यो के हो यो साँच्चै
मलाई लाग्छ केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई पनि आफूलाई त्यस्तो गर्न मन लागेर गरेको छैन जस्तो लाग्छ मलाई। उहाँलाई गर्नुभएको जस्तो मलाई लाग्दैन। उहाँलाई पनि देश राम्रो होस्, देश समृद्धि होस्, आफूले प्रधानमन्त्री त्यो कालमा आफूले गरेको कामहरू सबै राम्रो होस् भन्ने सबै मान्छेले चाहन्छन्। त्यसमा पनि प्रधानमन्त्रीज्यूले त नचाहने कुरै भएन।
कहाँ बिग्रिएछ त कुरा?
कुरा कहाँ बिग्रिएको छ भन्ने कुरो अब मैले कसरी भन्ने, कहाँ कहाँ बिग्रिएको छ भन्ने कुरो तपाईँले अहिले सम्पूर्ण ठाउँमा हेर्नुहोस् न। तपाईँको अहिले नै तपाईँले धेरै ठाउँमा तपाईँले देखिरहनु भएको छ, धेरै ठाउँमा क्राइसिस भइरहेछ। जानाजान गरे हुन् कि यसलाई चाहिँ के गरी गरे हुन् यो थाहा भएन, तर गरिरहेछन्। देशलाई चाहिँ तपाईँले चाहिँ बिगार्ने कामहरू प्रधानमन्त्रीले गरे भन्दिनँ म, कहाँबाट चाहिँ यो सञ्चालन भइराखे जस्तो मलाई लाग्छ। यो अहिलेको अनुभूति चाहिँ तपाईँहरू हामी सबैले चाहिँ त्यही बुझिरहेछौँ।
अब प्रहरीको प्रमुख हुँदा पनि भागबन्डाको राजनीति हुन्छ। अहिले राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर छान्दाखेरि पनि त्यही भागबन्डाले गर्दा यति ढिलाइ भइरहेको छ भन्ने छ। नेपाल विद्युत प्राधिकरण होस् होइन, सबैभन्दा ठुलो ठेक्का लाग्ने संस्था पनि भनेर चिनिन्छ। यी सबै कुराहरूमा एकदम भागबन्डा प्रष्ट रूपमा बाहिर सतहमा छताछुल्ल भएर आउँदा समेत यो नेतृत्वलाई यो ज्ञान हुनुपर्ने थिएन।
अब ज्ञान त हुनुपर्थ्यो नि, ज्ञान हुनुपर्थ्यो होइन। अर्को कुरा तपाईँले भागभन्डाको राजनीति भन्नुभयो नि, अघि मैले सुरुमै तपाईँले के भने एमाले काङ्ग्रेस होइन, दुईवटा ठुल्ठुलो पार्टी मिलेर चाहिँ तपाईँको यो गर्न मिल्छ? किन मिल्छ भने गर्छन्। तपाईँको प्रधानमन्त्री काल पनि एक वर्ष तिमी गर बाबु, अर्को वर्ष मलाई देऊ भन्न पाइन्छ? जनताले भोट हाले त्यही हो त। जनताले भोट हाले अनुसार को प्रतिपक्षमा बस्ने को सत्ता पक्षमा बस्ने भनेर जनताले भोट हाले होइन। यहाँ त तपाईँको भागबन्डा गर्ने भने हामी तिनजना मिल्ने, अनि त्यसपछि यो यो गरौँ है, एक वर्ष तपाईँ, एक वर्ष म, एक वर्ष उहाँ खानुहोस् भनेर पाइन्छ? पाइँदैन।
सबै कुरा गलतै भइराखेको छ।
सम्पूर्ण कुरा गलत भयो भन्दिनँ म, धेरै कामहरू भएको छ नेपालमा।
दुईटा सत्ता पक्षका साझेदारहरूमा
हो, साझेदार दुईवटा सत्ता पक्षका दुईवटा साझेदार बसेर आदि त तिन के अरे एक दुई वर्ष त खा, एक दुई वर्ष म खान्छु भन्न पाइन्छ? पाइँदै पाइँदैन। यो कहीँ नभए नियम, यो कहीँ नभए जात्रा हाँडी गाउँमा भने जस्तै कहीँ नभए नियम चाहिँ यिनीहरूले यहाँ लागू गरिरहेछ।
त्यो कुरा सत्ता पक्षको मान्छेसम्म पुग्छ होला कि पुग्दैन होला यो कुराहरू?
सत्ता पक्षको मान्छेलाई नै थाहा छ त, सत्ता पक्षको हो तपाईँको मानौ दुईवटा महामन्त्रीले त भनेरै हिँडिरहेछन् त, असन्तुष्टि त जनाइरहेछन् त, हामीले भनिरहनु पर्ने कुरा हो र? उहाँहरू आफै असन्तुष्ट हुनुहुन्छ नि।
त्यो कुराहरू लागू गर्न रोक्छ केसले अन्तमा?
अब लास्टमा चाहिँ स्वार्थले रोक्या होला जस्तो लाग्छ मलाई क्या। अब तपाईँ यति महिना चाहिँ प्रधानमन्त्री हुनुहोस्, त्यसपछि मै प्रधानमन्त्री हो नि त भनेर रोक्या जस्तो लाग्छ मलाई।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।
एकैछिन है।
यो त मेरो व्यक्तिगत कुरा भन्ने हो है, यो पार्टीगत कुरा भन्दिनँ।
व्यक्तिगत कुरा हो यो। ओके, 1 2 3 गो। सरलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
रविन्द्र मिश्र चिन्नुहुन्छ?
चिन्छु, उहाँ हाम्रो पहिलाको संयोजक, विवेकशील साझा पार्टीको अध्यक्ष।
कसरी भाग्नु भएको हो कि तपाईँहरूले लहर दिनुभएको?
हामीले लखट्या पनि होइन, हाम्रा पार्टीमा वा भनौँ जुन घरमा उहाँहरू बस्नुभएको थियो हामी पनि त्यही घरको सदस्य हो। उहाँलाई भुराहरूले भनौँ न काम गर्न राम्रोसँग नदिए जस्तो पनि छ।
अब जस्तो उज्जवल थापा र रविन्द्र मिश्र दुवैको व्यक्तित्वलाई हेर्दा को माथि?
दुवैमाथि, किनभने होइन सिद्धिएर जानु भन्दा एकजना त अब दिवङ्गत हुनुभयो, एकजना चाहिँ उहाँले मार्ग परिवर्तन गर्नुभयो।
दुवै सिद्धिएर जानुभयो?
यहाँ
मार्ग परिवर्तन तपाईँहरूले हो भन्ने छ नि,
होइन, हामीले मार्ग परिवर्तन गरे होइन, उहाँहरू मध्ये केही मान्छेहरूले चाहिँ मार्ग परिवर्तन गरेर जानुभयो।
हाम्रो पार्टी पनि तिमीहरू खाऊ भनेर छोडेर निस्किए भन्ने छ आरोप।
उहाँले यो पार्टी तिमीहरू नै खाऊ भनेर छोडे होइन, हामी अलिकति राम्रो ठाउँमा जान पाइन्छ भनेर जानुभयो क्या।
साझा पार्टी विवेकशीलमै गाभेर एक्लै निस्किनु,
होइन, विवेकशील साझा पार्टी त पहिल्यै गएको थियो नि, विवेकशील साझा पार्टी त एकीकृतै भएको हो नि, एकीकृतै भइसकेपछि जानु होइन, लानु भएन।
साझा पार्टी लगेर जानु भएन होइन उहाँ?
उहाँहरू साझा पार्टी लिएर गयो भने उहाँहरू केही मान्छेहरू केही झुन्ड भनौँ न चाहिँ लिएर साथीहरू लिएर उहाँहरू जानुभयो।
अब रविन्द्र मिश्र बीबीसीमा उहाँको आवाज, त्यो दम, त्यो ज्ञान होइन, अहिले साँच्चै खरानी बनाउनु भयो भन्नेहरू पनि छन् कि?
हजुर,
आलोचना उहाँको त थुप्रो हुन्छ नि,
अब भन्नेले जे भने पनि उहाँ एउटा
नै सामाजिक सञ्जालमा त्यो देखिन्छ पनि।
होइन, सामाजिक सञ्जालमा भनेको कुरा सबै सत्य हुन्छन् भन्ने म मान्दिनँ।
जनताले भनेको कुरालाई असत्य भन्न पनि त सकिन्न नि त।
होइन, जनताले भनेको कुरो मैले असत्य भनेको छैन होइन।
न 1-2% तलमाथि भएको भए ठिक थियो, तर मोर देन 50% त्यो छ कि आलोचना हुन्छ उहाँको।
तर म भन्छु, मैले आलोचना गर्दिनँ। रविन्द्र मिश्र भने एकदम राम्रो मान्छे हो। यो बारेमा राम्रो मान्छे हो कि उहाँले देशको लागि राम्रो काम गर्नुभएको छ, उहाँले देश बनाउनुपर्छ भन्नुभएको छ।
मान्छेहरू पढ्यो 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 मर्यो भन्ने तरिकाको कमेन्ट देखिन्छ नि उहाँकोमा त। त्यो साँच्चै उहाँको त्यो ज्ञान, त्यो बौद्धिकता के बेकार भएको हो त?
अहिले त देखिँदा त्यस्तै देखिया छ।
हेर्नु त, हिरासतमा हुनुहुन्छ।
उहाँलाई चाहिँ अब हिरासतमा राखिया छ हो, मलाई पनि ज्ञान छ, उहाँलाई हिरासतमा राखिया छ भने पनि, तर उहाँ राम्रो मान्छे हो, देशको लागि चाहिने मान्छे हो। उहाँलाई अरू कसैले युज गरे कि भन्ने कुरा
देश बनाउने भन्ने भयो तपाईँले, उहाँ त राजा बनाउन पो लाग्नु भएको छ त अहिले त।
होइन। यो मेरो व्यक्तिगत कुरा भन्ने हुन्छ भने, यो मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने हो, देशमा राजा चाहिन्छ, चाहिन्छ नै, देशमा राजा चाहिन्छ, रविन्द्र मिश्र पनि चाहिन्छ।
तपाईँको व्यक्तिगतै सही।
जो जो मान्छे देशमा आउँछन्, जो जसले देश बनाउँछु भनेर आउनु भएको छ उहाँहरू सबै चाहिन्छ। जो जो देश बनाउँदिन, वा म चाहिँ यहाँबाट भागेर विदेश जान्छु भनेर भन्ने मान्छेहरू छन्, तिनीहरूलाई चाहिँ खेद्नै पर्छ।
अब सरकारले त उहाँलाई खेदेर जेलमा पुर्याइदिइसक्यो, कसरी बनाउनुहुन्छ त अब देश, कसरी बनाउनुहुन्छ राजा?
46 सालको आन्दोलन हेर्नुहोस्, 36 सालको आन्दोलन हेर्नुहोस्, 62 63 सालको आन्दोलनमा त म एकजनाले सुरुमै गोङ्गबो चोकमा बसेर मसाल बाल्ने मान्छे मै हो, होइन? हो, त्यतिखेर चाहिँ राजा चाहिँदैन भनेर हामीले भने होइन। यो कस कसले गरेर चाहिँ राजा चाहिँदैन भने हो, हामीले भने होइन राजा चाहिँदैन भनेर,
नेपाली जनताले पनि भनेको होइन।
नेपाली जनताले भने होइन। यो
त्यो आन्दोलनले चाहिँ के मागेको थियो?
त्यो आन्दोलनले मुक्ति माग्यो, त्यो आन्दोलनले त्यो तपाईँले अघि भन्नुभयो नि वितृष्णा भइरहेको थियो नि, हो त्यसको चाहिँ कसरी गर्न सकिन्छ भनेर गरे हो।
अब भविष्य छ रविन्द्र मिश्रको?
रविन्द्र मिश्रको पनि भविष्य छ, देशको पनि भविष्य छ, हाम्रो पनि भविष्य छ, तपाईँ हामी सबैको भविष्य छ। तपाईँ हामी सबै मिलेर यो काम गरौँ न, गर्न सकिँदैन? अवश्य सकिन्छ। जस्तो अस्ति भर्खरै एकजना सिडिओ साहबले भने जस्तै कुरा भन्ने हो भने पनि तपाईँको एउटा सियो र कैँचीको कुरा उहाँले भन्नुभएको थियो। कैँचीले चाहिँ काट्दै काट्दै राख्दाखेरि कैँची तल राख्नुहुन्थ्यो हजुरबुवाले, अनि सियो चाहिँ के अरे तपाईँको शिरमा राख्नुहुन्थ्यो टोपीमा।
शिरमा, टोपीमा
किन हजुरबा यसो गरेको भन्दाखेरि, हेर बाबु, काटेर छुट्याउँदै छुट्याउँदै जाने कामलाई तलै राख्नुपर्छ, सिलाउने काम जोड्ने काम चाहिँ एकै ठाउँमा जोड्नुको मान्छेलाई चाहिँ यहाँ शिरमा राख्नुपर्छ भने जस्तो तपाईँ हामी सबै मिलेर जोडेर काम गरौँ न।
त्यो जोडिने सम्भावना देख्नुहुन्छ?
जोडिने सम्भावना अवश्य छ।
यहाँ त एकले अर्कालाई निषेध गर्नमा व्यस्त छन् सबै।
एकले अर्कोलाई निषेध कहिलेसम्म गर्ने? तपाईँलाई अघि मैले भनिहालेँ, देशमा छ नि तपाईँको यो घर छ नि, यो घर छ नि, यो घर भयो भने तपाईँले कुन कोठामा बस्ने कहाँ बस्ने भन्ने कुरा पाइयो।
अब जहिलेसम्म सूर्य चन्द्रमा रहन्छ तहिलेसम्म चलिरहेको छ होला नि त यो प्रक्रिया त।
अहिले त तपाईँको घरै नहुने अवस्था भएको छ। पहिला घर बनाऊ न मिलेर, त्यसपछि कोठा कहाँ कहाँ बस्ने भनेर त गर्न सकिहालिन्छ नि। त्यसकारण तपाईँहरू हामी सबै मिलेर चाहिँ अहिले देश बनाउनेतिर लागौँ।
देश बन्यो भने त्यो देशको एउटा कोठा रविन्द्र मिश्रको लागि पनि हुन्छ।
सबैको लागि हुन्छ, रविन्द्र मिश्र मात्रै किन, सबैको लागि हुन्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।